श्री कृष्ण। आज श्रीमद् भागवत गीताको 101 दिनमा कर्मयोगको बाँकी भागलाई अगाडि बढाउँदैछु। अहंकार भावले अभिभूत भएको जीवात्माले त्रिगुणात्मिका प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। एउटै स्तरमा रहेर काम गरिरहेका दुई थरी व्यक्तिहरूमध्ये एउटा कृष्ण भावना भावित छ र अर्को चाहिँ सांसारिक भावनाले भरिएको छ भने झट्ट हेर्दा यिनीहरू एउटै मञ्चमा काम गरिरहेका जस्ता देखिन्छन्, तर यी दुईको स्थितिमा आकाश र जमिनको अन्तर रहेको हुन्छ। भौतिक चेतना भएको व्यक्ति अहंकारले गर्दा स्वयं आफूलाई हरेक कुराको कर्ता ठान्दछ। शरीरको संरचना परमेश्वरको निरीक्षणमा भौतिक प्रकृतिबाट भएको हो भन्ने कुरा ऊ बुझ्दैन। भौतिकवादी व्यक्तिलाई अन्ततोगत्वा ऊ स्वयं पनि कृष्णका अधीनमा छ भन्ने कुराको ज्ञान हुँदैन। अहंकारी व्यक्तिले हरेक काम स्वतन्त्र रूपले आफैले गरेको हो भन्ने देखाउन चाहन्छ र त्यसको श्रेय पनि आफैले लिन चाहन्छ। यही नै उसको अज्ञानताको लक्षण हो। यो स्थूल शरीर र सूक्ष्म शरीरको सृष्टि भगवानको आज्ञा अनुसार भौतिक प्रकृतिले गरेको हो र त्यसैले सम्पूर्ण शारीरिक र मानसिक क्रियाकलापहरू कृष्णकै सेवामा लगाउनु पर्छ भन्ने पनि उसले बुझेको हुन्न। अज्ञानी मानिसले भगवान नै भौतिक शरीर र इन्द्रियहरूका स्वामी हुनुहुन्छ, अर्थात् ऋषिकेश हुनुहुन्छ भन्ने कुरा बिर्सिदिन्छ। इन्द्रिय तृप्ति गर्ने काममा नै लामो समयसम्म इन्द्रियहरूको दुरुपयोग गर्नाले ऊ यथार्थमा अहंकारद्वारा अभिभूत हुन्छ। यसैले गर्दा उसले कृष्णसँगको आफ्नो शाश्वत सम्बन्ध नै बिर्सिन पुग्छ। भगवान भन्नुहुन्छ, हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिल्यै पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। परम सत्यलाई जानेको मानिसले भौतिकताको सङ्गतिबाट हुने असजिलो परिस्थितिलाई सहज सहन गर्छ। उसले म भगवानको अंश हुँ र म सधैँ यो भौतिक जगतमा रहिरहनु हुँदैन भन्ने कुरा जानेको हुन्छ। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही परिचय हो। तर म अहिले कुनै कारणवश देहात्म बुद्धिका फन्दामा फसेको छु भन्ने अनुभूति पनि उसलाई भइरहन्छ। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही पहिचान हो। तर म अहिले कुनै कारणवश देहात्म बुद्धिको फन्दामा फसेको छु। त्यसैले उसले आफ्नो अस्तित्वको शुद्ध अवस्थामा आफ्ना समस्त क्रियाकलापलाई भगवान कृष्णकै भक्तिमय सेवामा समर्पित गरिदिनुपर्छ, मिलाइदिनुपर्छ। यसो गर्दा कृष्ण भावनामय क्रियाकलापमै उसले आफूलाई संलग्न गराउँछ र परिस्थितिजन्य तथा अस्थायी भौतिक इन्द्रियहरूका क्रियाकलापहरूप्रति ऊ स्वभावैले अनासक्त बन्न पुग्छ। उसले आफ्नो जीवनको भौतिक अवस्था भगवानको नियन्त्रणमा रहेको पाउँछ। फलस्वरूप ऊ सबै प्रकारका भौतिक प्रतिक्रियाहरूबाट अविचलित हुन्छ र ती क्रियाकलापहरूलाई पनि ऊ भगवानकै कृपा ठान्दछ। श्रीमद् भागवत अनुसार जसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान यी तीनवटा भिन्न रूपहरूमा जानेको छ त्यसलाई तत्त्व भनिन्छ। उसले भगवानसँग आफ्नो यथार्थ अवस्थाको के सम्बन्ध छ भन्ने कुरा पनि बुझेको हुन्छ। भगवान भन्नुहुन्छ, प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम कोटिका हुन्छन्, तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित तुल्याइदिनु हुँदैन। अज्ञानी व्यक्तिहरू स्थूल भौतिक चेतनासँग आफ्नो मिथ्या सम्बन्ध कायम गर्छन् र भौतिक उपाधि युक्त हुन्छन्। यो शरीर भौतिक प्रकृतिको उपहार हो। जो व्यक्ति शारीरिक चेतनामै अति आसक्त हुन्छ र त्यसलाई मन्द भनिन्छ। अर्थात् त्यस्तो व्यक्तिलाई आत्मा ज्ञान नभएको अल्छी भन्न सकिन्छ। अज्ञानी जन शरीरलाई आत्मा सम्झन्छन्। यिनीहरू अरूहरूसँग हुने शारीरिक सम्बन्धलाई नै बन्धुत्व ठान्न पुग्छन्। जुन धरतीमा उनीहरूले शरीर पाए त्यस धरतीलाई पूजनीय विषय मान्दछन् र धार्मिक यज्ञ अनुष्ठानहरूको औपचारिकतालाई नै आफ्नो जीवनको लक्ष्य मान्दछन्। यस किसिमका औपचारिकतालाई नै यस किसिमका भौतिक उपाधिहरू मानिसहरू राष्ट्रियता, समाजसेवा र परोपकार जस्ता क्रियाकलापमा लाग्छन्। यसरी भौतिक उपाधि अन्तर्गत रहेका व्यक्तिहरू सधैँ भौतिक स्तरमै व्यस्त रहन्छन्। उनीहरूका लागि आध्यात्मिक अनुभूति भनेको एउटा काल्पनिक कथा जस्तै हो। त्यसैले तिनीहरू यसतर्फ रुचि राख्दैनन्। आध्यात्मिक जीवनमा प्रबुद्धता हासिल गरेका व्यक्तिले भौतिकतामा आसक्त भएका त्यस प्रकारका मानिसहरूलाई उत्तेजित वा दिग्भ्रमित तुल्याइदिनु पनि हुँदैन। उनीहरूले त चुपचापसँग आफ्नो आध्यात्मिक गतिविधिलाई अघि बढाउँदै जानुपर्छ। भौतिकवादबाट भ्रमित भएका त्यस्ता व्यक्तिहरू अहिंसा र परोपकारिकता जस्ता जीवनका प्राथमिक नैतिक सिद्धान्तहरूमा अल्झिरहन्छन्। अज्ञानी जनहरू कृष्ण भावनामा रहेर गरिएका कर्मलाई कदर गर्दैनन्। त्यसैले भगवान कृष्णले हामीलाई उपदेश दिनुभएको छ, त्यस्ता व्यक्तिहरूलाई विचलित गराउनु र त्यसमा आफ्नो मूल्यवान समय बर्बाद गर्नु हुँदैन। भगवानका भक्तहरू भगवान भन्दा पनि बढ्ता दयालु हुन्छन्, किनभने उनीहरूले भगवानको अभिप्राय बुझेका हुन्छन्। त्यसैले गर्दा उनीहरू अज्ञानी व्यक्तिहरूका नजिक गएर तिनीहरूलाई कृष्ण भावनामय कार्यमा संलग्न गराउने प्रयास गरेर सबै प्रकारका खतरालाई वहन गर्न तयार हुन्छन्, किनभने यो मानिस मात्रका लागि परम आवश्यक छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द।
जय श्री कृष्ण।